3 वर्ष कार्यकाल हुन्छ, 3 वर्ष कार्यकालभित्र नयाँ कार्य समिति चयन गर्ने प्रक्रिया गरौँ। जसरी म 2 कार्यकाल अध्यक्ष रहेँ, त्यस्तै हाम्रो भाइ शत्रुघ्न चौधरी पनि 2 कार्यकाल अध्यक्ष रह्यो। म प्रयास गर्नेछु हामी दुवैजना मिलेर राम्रो काम हुन्छ, मलाई विश्वास छ। 3 वर्षभित्र साधारण सभा भएर नयाँ कार्य समिति बनाउने प्रक्रियामा गएपछि म र शत्रुघ्न दुइटै मिलेर फेरि अर्को कार्यकालको लागि पनि सर्वसम्मतिले नै 2-2 वर्ष गरी नयाँ नयाँ अध्यक्ष खोज्ने पक्षमा हामी जानेछौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
र शुभकामना मन्तव्यकै क्रमलाई जारी राख्दै ब्याङ्कर्स, समग्र ब्याङ्कर्सको तर्फबाट ग्लोबल आइएमई ब्याङ्कका प्रबन्धक सञ्जय अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु र यसपछि हामी शपथ ग्रहणको कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
नमस्कार सम्पूर्णमा। यस सुखीपुर उद्योग व्यापार समितिको पाँचौँ कार्य समितिको आज रहेको यस शपथ ग्रहणमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यवरहरूमा म एक ब्याङ्करको तर्फबाट स्वागत गर्न चाहन्छु र मलाई ड्यास उपलब्ध गराइदिनु भएकोमा पनि सम्पूर्ण कार्य समितिहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। यसै गरी एउटा कुरा भन्न चाहन्छु। अब ब्याङ्कर अघि हाम्रो वडा अध्यक्षको कुरा गरि पनि सक्नुभयो। ब्याङ्कर र ब्याङ्क अन्तर्गत र व्यापारी अन्तर्गत नङ मासुको सम्बन्ध हुन्छ। त्यो सम्बन्ध हामीले यथावत रूपमा कायम गरिरहेका छौँ र गर्ने पनि छौँ र ब्याङ्कले व्यापारी रहन्जेलसम्म ब्याङ्क रहने हो। यदि व्यापारी रहेन भनेदेखि ब्याङ्कको कुनै पनि अस्तित्व रहँदैन। त्यो कारणले गर्दाखेरि सम्पूर्ण व्यापारीहरूसँग हाम्रो सम्बन्ध स्थायित्व र सौहार्द वातावरण सधैँभरि रहिरहनेछ भन्दै सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद सञ्जय अधिकारीज्यू। र शुभकामना मन्तव्यकै क्रमलाई निरन्तरता दिँदै सम्पूर्ण वार्ड अध्यक्षहरूको प्रतिनिधित्व गर्दै सुखीपुर नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष राजेन्द्र प्रसाद चौधरीज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। र नवनियुक्त सम्पूर्ण पदाधिकारीज्यूहरू कृपया तपाईँहरू तयारी भएर बस्नुहोला। यसपछि तपाईँहरूको शपथ ग्रहणको कार्यक्रम सुरु हुनेछ।
आजको शपथ ग्रहण तथा पदस्थापना कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिका रूपमा डायसमा उपस्थित प्रदेश सरकारका अर्थमन्त्री सुनिल कुमार यादवजी, यसै गरी डायस दीर्घामा बसिरहनुभएका हाम्रा सुरक्षा निकायका प्रमुखज्यू, अनुसन्धानका प्रमुखज्यू, डायसमा आसीन सभासदज्यूहरू तथा उपस्थित अन्य सहभागी विभिन्न दलका जनप्रतिनिधि मित्रहरू, पत्रकार मित्रहरू, आम जनसमुदायहरू, साँच्चीकै आज मेरो विचारमा खास गरी यो त व्यापार समितिको व्यापारसँग सम्बन्धित व्यापार व्यवसायको हित संरक्षणका लागि, सम्वर्धनका लागि यो शपथ ग्रहण कार्यक्रम राखिएको हो। विगतका अवस्था र अहिलेको अवस्थामा यहाँहरूले जुन निर्वाचित हुनुभएको छ, पाउनुभएको छ, साँच्चै एउटा परम महत्त्वपूर्ण विषय हो। आज साँच्चीकै निष्ठा, शपथ भनेको सत्य, शपथ भनेको निष्ठा, शपथ भनेको प्रतिबद्धता, शपथ भनेको जिम्मेवारी, शपथ भनेको पारदर्शिता, हामीले यसरी बुझ्नुपर्छ यसलाई। साँच्चीकै यदि हामी शपथ लिएको कुराको विपरीत गयो भने साँच्चैकै हाम्रो सार्थकता हुँदैन। त्यस कारणले म के भन्न चाहन्छु कि कुनै पनि संस्था, कुनै पनि सङ्घ संस्था सञ्चालनका लागि विधि प्रक्रिया बडो महत्त्वपूर्ण कुरो हो। यदि विधि प्रक्रिया बाहेक हामी अन्त ठाउँमा पुग्यो भने साँच्चै संस्था धराशायी हुन्छ, यो पक्कै हो। म एउटा के जोड दिन चाहन्छु भनेदेखि साँच्चीकै हामीले पारदर्शी सूचनाको हक सबै समक्ष पुर्याउनु पनि अत्यन्त आवश्यक हुन आउँछ। सूचना प्राप्त भएपछि सबैले थाहा पाउँछन्, तर म कुनै पनि अर्थव्यवस्था व्यवस्था टिकाउनका लागि पारदर्शी हुनु अत्यन्त आवश्यक छ। म आग्रह गर्न चाहन्छु यसै मञ्चबाट सम्पूर्ण पदाधिकारी मित्रहरूलाई, साँच्चै तपाईँहरूले आफ्नो विवेक, आफ्नो प्रयत्न, आफ्नो गतिशीलतालाई तपाईँहरू अगाडि बढाउनुहोस्। किनभने जे कुरा छ, म एउटा कुरामा विश्वास पक्कै पनि गर्छु, यदि हामीले आफूसँग भएको कुरा यदि हामी देखाउन सक्यो भने साँच्चै हामी अवश्य पनि भविष्य हाम्रो उज्जवल हुनेछ। र म यो विश्वासको साथ भन्छु, तपाईँहरू जे कुरा छ तपाईँसँग संस्थामा जे छ, कसरी चल्दैछ, कसरी चलेको थियो, अब आउने दिनहरूमा म पदाधिकारी मित्रहरूलाई साँच्चीकै बडो धन्यवाद दिन चाहन्छु। तपाईँहरू यसलाई सार्थकताको साथ सम्पन्न गर्नुहुनेछ र म एउटा सानो आफ्नो भनाइ पछि वक्ताहरू महत्त्वपूर्ण व्यक्तित्वहरू भएकोले साँच्चै उहाँहरूलाई यो कार्यक्रम उहाँहरूको लागि हो र हामीले आफ्नो तर्फबाट वडा अध्यक्षको हैसियतको तर्फबाट साँच्चै म यो कार्यकालको शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्दको अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू। आसन ग्रहणको कार्यक्रम हाम्रो निरन्तर जारी रहनेछ र आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदै मध्य प्रदेश अर्थ मन्त्रालय अन्तर्गत रहेको योजना आयोगका सदस्य राजकुमार सिंहज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै इलाका प्रहरी कार्यालय पतारीका प्रहरी निरीक्षक रविराज मैनालीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउँदै जिल्लाभरिका सम्पूर्ण नगर व्यापार सङ्घको तर्फबाट श्री विजय कुमार शाहज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आइ सुखीपुर उद्योग व्यापार समिति पाँचौं कार्य समिति के शपथ ग्रहण तथा पदभार कार्यक्रम के अध्यक्षज्यू शत्रुघ्न प्रसाद चौधरीज्यू, तेनाहिते एहि कार्यक्रम के प्रमुख अतिथि जी अर्थमन्त्री मध्य प्रदेश के अर्थमन्त्री जी, तेनाहिते विशिष्ट ओहदा में उपस्थित एक पुष्ट रूप में विशिष्ट गण सबके, तेनाहिते आइ के कार्यक्रम में उपस्थित जिला प्रमुख सीडीओ साहब, तेनाहिते प्रहरी प्रमुख एसपी साहब जनपद के, तेनाहिते सशस्त्र के एसपी साहब, तेनाहिते आइ ये अतिथिगण में उपस्थित भद्र तथा उपस्थित संपूर्ण व्यापारी उपस्थित जनसमुदाय में संपूर्ण में स्वीकारू गोल बाजार व्यापार संघ के तरफ से और व्यक्तिगत विजय शाह के तरफ से नमस्कार। आज बहुत हर्षोल्लास के साथ जे नया पदभार शपथ ग्रहण क्रिया खाई के लेल नवनिर्वाचित सूरज यादव के टीम के विशेष धन्यवाद कैला कि विशुद्ध व्यापारिक संस्था व्यापार संघ के मानल जाए। आज एहि कार्यक्रम में हम।